जलढका रनर्सको आयोजनामा आज 5 किलोमिटरको म्याराथन सम्पन्न भयो। यस कार्यक्रमको सञ्चालन राजेश गुरुङले गरेका थिए भने स्वागत भाषण प्रदीप दर्नाल र धन्यवाद ज्ञापन दीपक छेत्रीले राखेका थिए। कार्यक्रममा उपस्थित विशिष्ट अतिथि लाक्पा नामग्याल भुटिया, 45 नम्बर समष्टि सभासद, Amar Subba marathon man of Sikkim, Primius Bhutia Darjeeling hill runners सदस्य र गोपाल गुरुङ जलढका रनर्स प्रमुखले कार्यक्रमलाई सम्बोधन गरेका थिए। यस कार्यक्रममा Amar Subba marathon man of the सिक्किमको पनि विशेष उपस्थिति रहेको थियो भने दार्जिलिङबाट प्रिमियस भुटिया दार्जिलिङ हिल रनर्स सदस्य विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्य अतिथि प्रिमियस भुटिया रहेका थिए भने विशिष्ट अतिथिहरूमा क्रमैले अमर सुब्बा, लाक्पा नामग्याल भुटिया 45 नम्बर समष्टि सभासद, मित्र देवान जलढका थाना प्रभारी, महेश बैठ प्रधान अध्यापक जलढका उच्चतर माध्यमिक विद्यालय समिति सदस्य एमु गुरुङ, स्मिता सोताङ राई, अनन्त तामाङ, रमेश अग्रवाल, प्रकाश कट्टेल आदि थिए। यो म्याराथन झोलुङ ग्राउन्डदेखि सुरु गरेर रातोपानी भन्ने ठाउँमा पुगेपछि फेरि फर्केर झोलुङ ग्राउन्डमै आइपुग्नु पर्ने थियो। यस म्याराथनमा पुरुष समूहमा प्रथम खड्कराज खालिङ राई बिन्दु, दोस्रो आदित्य शर्मा न्यू परेङ अनि तेस्रो आयुष राई कोपिस भएका थिए भने नारी समूहमा प्रथम सृजना राई बिन्दु, दोस्रो विनिता सुब्बा बिन्दु, तेस्रो पूर्णिमा छेत्री बिन्दु भए। ज्ञात रहोस्, जलढकादेखि केदारनाथसम्मको सफल यात्रा पुरा गर्ने नाेर्देन तामाङ अनि अनुज शर्मालाई जलढका रनर्सले यसै कार्यक्रममा सम्वर्धना पनि जनाए। जलढका क्षेत्रको एनजिओ जलढका परिवार फाउन्डेसनले पनि नाेर्देन अनि अनुजलाई सम्वर्धना जनाए भने शहीद दुर्गा मल्ल स्पोर्टिङ क्लबले पनि यी दुई भाइलाई सम्मान जनाएका थियो। आजको म्याराथन दौडमा 250 भन्दा अधिक धावकहरूले भाग लिएका थिए भने यो म्याराथन दुई युवाहरूलाई समर्पित गरिएको हुनाले यस म्याराथनमा सफल हुनेहरूलाई पारितोषिकको रूपमा सर्टिफिकेट प्रदान गरियो। यसैगरी नाेर्देन र अनुजले रन गरेर जम्मा गरेको पैसाबाट विजेता हुनेहरूलाई केही नगद राशि पनि प्रदान गरेका थिए। म्याराथनमा भाग लिनको निम्ति पनि कुनै प्रकारको फर्म पर तथा शुल्क नराखिएको पनि जनाएका छन्। यस क्षेत्रको धावक युवाद्वयले यस ठाउँको नाम रोशन गरेको खुसियालीमा जलढका रनर्सले आजको म्याराथन उनै दुई युवालाई समर्पित गरेको पनि आयोजक समितिले बताएका छन्।